आइतबारे बसाइमा आज हामीले उल्सानको इन्टरनेसनल बम्बु पार्क घुम्ने निर्णय गर्यौँ। यहाँ कोरिया तथा अन्य देशको नागरिकहरू घुम्न आउने गर्छन्। खास गरी दक्षिण कोरियामा काम गर्ने व्यक्तिहरू छुट्टीको बिदामा यहाँ आएको देखियो। उहाँहरू भने नेपाली साथीहरू हुनुहुन्थ्यो। बम्बु पार्कको बाहिरी घेरामा चाहिँ साइकल यात्रा गर्ने छुट्टै रोड बनाइएको छ। हरियाली वातावरणले गर्दा यहाँ घुम्न अति रमणीय र आनन्ददायक ठाउँ छ। यहाँ बाँसको घारी मात्रै छ। स्पष्ट देखिने अल्गा टावर, भ्यू टावर जस्ता बिल्डिङहरू र नजिकै रहेको नदीहरूले झन् सुनमा सुगन्ध थपिरहेको आभास हुन्थ्यो। यहाँ भने नेपाली साथीहरूले एक आपसमा फोटो खिचाउँदै हुनुहुन्थ्यो। बम्बु पार्कमा गएको केही महिना अघिको थेफुमको कारणले केही तहस नहस बनाएको देखिन्छ। अब भने हामी बाँसघारीतिर लाग्दैछौँ। म अगाडि कोरियन व्यक्ति फिजिकल गर्दै हिँड्दै हुनुहुन्थ्यो। यहाँ चाहिँ आफ्नो उचाइ नाप्ने यन्त्र पनि राखिएको छ। यहाँ पानीको फोहोरा प्रयोग गरेर इन्द्रेणी पार्ने गरिन्छ। बाहिरी दर्शकहरूले यो हेर्न अति मन पराउँछन्। मैले पनि राम्रो ठाउँ मानेर थोरै फोटो खिचाएँ। साथीहरूले भिडियो पनि गरिदिनु भएछ।
हामी अन्तिम अन्तिमतिर आइसकेका छौँ। हामी अब घरतिर लाग्दैछौँ। साँझको प्रहरमा देखिने रेलको झ्यालबाट देखिने बाहिरी दृश्य हो, जहाँ अति रमणीय ठाउँ छ।